नेपाल प्रहरीको 30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश विरुद्ध सरकारको भ्याकेट निवेदन। कर्मचारीको तलब तोक्ने अधिकार न्यायालयको नभएको तर्क। विकासशील मुलुकको सूचीमा प्रवेश गर्ने समय नजिकिँदै गर्दा पनि सरकारको छैन तयारी। करिब 14 अर्बको बजार गुम्दा व्यापार घाटा अझ बढ्न सक्ने। 14 महिनादेखि पारिश्रमिक नपाएको भन्दै त्रिचन्द्र क्याम्पसका आंशिक प्राध्यापकहरू आन्दोलित। क्याम्पस प्रशासनमा तालाबन्दी गरेर कक्षा नै बहिष्कार। रुसद्वारा युक्रेनमा मिसाइल र ड्रोन आक्रमण जारी। संवादमार्फत युद्ध टुङ्गिनेमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीको विश्वास। अमेरिकी राष्ट्रपति बाइडनलाई आफ्नो योजना प्रस्तुत गर्ने। र साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा आज नेपाल र बङ्गलादेश भिड्दै उपाधि ह्याट्रिक गर्ने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सत्ताबाट हटेपछि झन्डै 1.5 महिना मौन जस्तै रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रतिनिधि सभामा सम्बोधन गर्ने क्रममा सरकार खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीप्रति निकै आक्रामक रूपमा प्रस्तुत हुनुभयो। सरकारले जनअपेक्षा अनुसार काम नगरेको मात्रै होइन, माफियाहरूको सेवामा अग्रसर रहेको जस्ता गम्भीर आरोप समेत लगाउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बचाउमा विशेष जोड दिनुभएका उहाँले संविधान संशोधनदेखि ठूला भ्रष्टाचार प्रकरणसम्म सरकारको कदमको तीखो आलोचना गर्नुभयो। केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि प्रमुख प्रतिपक्षी दलका नेताको हैसियतमा पहिलो पटक सदनमा धारणा राख्नुभएका दाहालले सरकार र प्रधानमन्त्रीमाथि कस्ता कस्ता आरोप लगाउनुभयो त?
प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने दिनमा समेत नबोल्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मंगलबारको प्रतिनिधि सभा बैठकमा पहिलो पटक प्रमुख प्रतिपक्षी दलका नेताको हैसियतमा सम्बोधन गर्नुभयो। सुरुमै आक्रामक रूपमा प्रस्तुत हुनुभएका उहाँले सरकार अहंकार र गलत बाटोतर्फ अग्रसर रहेको आरोप लगाउनुभयो र माफियाको सेवामा अग्रसर रहेको तीखो टिप्पणी गर्नुभयो।
संख्याको उन्माद र शक्तिको दुरुपयोगतिर अग्रसर छ। जनताभन्दा स्वार्थ समूहहरूको अझ माफियाहरूको सेवामा अग्रसर छ।
तर अध्यक्ष दाहालको विशेष जोड विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बचाउमा थियो। प्राधिकरणलाई काम गर्न नदिएर विवाद निम्ताउने केपी शर्मा ओली नै भएको आरोप लगाउँदै उहाँले फेसबुकबाट होइन 22 अर्ब बक्यौदा उठाउने विषय मन्त्री परिषदबाटै पारित गर्न चुनौती दिनुभयो। विद्युत महसुल बक्यौदा प्रकरणमा अब कुलमानलाई होइन प्रधानमन्त्रीलाई नै स्पष्टीकरण सोध्न जरुरी रहेको उहाँको भनाइ थियो।
प्रधानमन्त्रीको नियत सही छ भने फेसबुकमा होइन, अब क्याबिनेटमा आओस् र पास होस् 22 अरबको प्रस्ताव। प्रमुख प्रतिपक्षी दलको यही रोस्टमबाट समर्थन रहने विश्वास म तपाईलाई दिलाउन चाहन्छु। यदि अबको क्याबिनेटमा 22 अरबको प्रस्ताव आएन भने देशले अझ राम्ररी बुझ्नेछ प्रधानमन्त्रीजीको नियत।
दाहालले वर्तमान सरकारलाई सुशासनको मुद्दामा पछाडि हटेको आरोप लगाउँदै नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्ने अधिकारीलाई नै सरुवा गरिएको बताउनुभयो। यस्तै राम्ररी गृहकार्य नगरी संविधान संशोधनका विषयमा हल्का र जथाभावी नबोल्न सत्तारूढ दललाई आग्रह गर्दै दाहालले समावेशी र समानुपातिक अधिकार खोज्ने प्रयत्न भए डटेर प्रतिरोध गर्ने चेतावनी दिनुभयो। पटक पटक सत्ताको खेलमा लाग्दा अस्थिरता निम्तिने गरेको भन्दै दाहालको आलोचना हुने गरेको छ। यसपटक उहाँले त्यसको समेत प्रतिरक्षा गर्नुभयो। अब आफू सत्ताको खेलमा नलाग्ने र सत्ताको हिस्सेदारी समेत माग्न नआउने उल्लेख गर्दै उहाँले अब एक्लै सत्ताको नेतृत्व गर्ने गरी पुनरागमन गर्ने दावी पनि गर्नुभयो।
काङ्ग्रेस एमालेका साथीहरूलाई म यही रोस्टमबाट सम्बोधन गर्दछु। प्रचण्ड अब म यही रोस्टमबाट तपाईहरूलाई विशेष रूपले सम्बोधन गर्न चाहन्छु। प्रचण्ड अब सत्ताको खेलमा लाग्ने छैन। तपाईहरूकहाँ सत्ताको हिस्सेदारी माग्न आउने छैन।
माओवादी अध्यक्ष दाहालले कहिले आफू नेतृत्वको सरकारले गरेका निर्णयको प्रतिरक्षा गर्नुभयो त कहिले विगतमा आफूले ल्याएका कार्यक्रमलाई वर्तमान गठबन्धनले निरन्तरता नदिएको गुनासो गर्नुभयो। पटक पटक प्रतिपक्षलाई कमजोर नआँक्न आग्रह गर्नुभएका उहाँले सदनदेखि सडकसम्म सरकारलाई खबरदारी गरिरहने बताउनुभयो। लेखा समिति प्रतिपक्षले नपाएको आक्रोश पोख्दै आवश्यक परे प्रमुख प्रतिपक्षी दलको हैसियत पनि सत्तारूढ दलहरूले नै राख्न भन्दै व्यङ्ग्य गर्नुभयो।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Uniglobe SS and College, Kamladi, Kathmandu.
हाम्रो प्रश्न छ, सरकारप्रति आक्रोशित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री केपी शर्मा ओली बीचको सम्बन्ध कसरी अघि बढ्ला? ए फेरि मिल्छन्, बी चुनाव अघि मिल्दैनन् र सी सत्ता गुम्दाको अभिव्यक्ति। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
तलब वृद्धि र प्रहरीको 30 वर्षे सेवा सम्बन्धी अन्तरिम आदेश पुनरावलोकनका लागि सरकारले सर्वोच्चमा निवेदन दिएको छ। निवेदनमा कर्मचारीको तलब न्यायालयले नभई सरकारले बढाउने हो भनेर जिकिर गरिएको छ। नेपाल प्रहरीको 30 वर्षे सेवा अवधि कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश विरुद्ध सरकारको भ्याकेट निवेदन परेको छ। भदौ 16 गते अवकाशमा जान लागेका 21 अधिकृतले दिएको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले 30 वर्षे सेवा अवधि कार्यान्वयन नगर्न गत बिहिबार अन्तरिम आदेश दिएको हो। यो आदेशले संगठनको चेन अफ कमान्ड नै प्रभावित हुने भन्दै सरकारले भ्याकेट निवेदन दिएको हो। गृह मन्त्रालयले महान्यायाधिवक्ता कार्यालय मार्फत प्रस्ताव ल्याएपछि मंगलबार साँझ निवेदन दर्ता भएको हो। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले प्रहरीको सेवा अवधि सम्बन्धी बिहिबार आएको आदेश सच्याउन माग गरेर निवेदन दर्ता गरिएको जानकारी दिनुभयो। निवेदनको अब पूर्ण इजलासमा सुनवाई हुनेछ। न्यायाधीश हरि फुयालको एकल इजलासले गरेको आदेशपछि प्रहरीमा अन्यल देखिएको छ। प्रहरी किताबखानाले नै अवकाशको पत्र दिइसकेका अधिकृतहरूलाई कुन कानून अनुसार सेवा सुविधा दिने भन्ने अन्यल छ। तर अब आगामी भदौ 16 अगाडि नै सरकारको निवेदनमाथि सुनवाई हुनुपर्नेछ। सर्वोच्च अदालतले सशस्त्र प्रहरीको 30 वर्षे अनिवार्य अवकाशका विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। 30 वर्षमा अनिवार्य अवकाश दिनु संवैधानिक व्यवस्था विरुद्ध हुने भन्दै सशस्त्र प्रहरी नायब महानिरीक्षक अभयकुमार खत्रीले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले सरकारका नाममा कारण देखाउ आदेश गरेको हो। आइतबार दायर रिटमाथि सुनवाई गर्दै न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय लगायतलाई कारण देखाउ आदेश जारी गरेको हो। यसअघि सर्वोच्च अदालतले नै नेपाल प्रहरीको 30 वर्ष सेवा अवधिका कारण अवकाशमा जान लागेका प्रहरी अधिकारीलाई अवकाश दिन अन्तरिम आदेश रोकेको थियो। उस्तै प्रकृतिको सशस्त्र प्रहरीको अर्को रिटमा पनि अदालतले कारण देखाउन भनेको छ। यससँगै निवेदकसहित 30 वर्ष सेवा अवधि पुगेका सशस्त्र प्रहरी अधिकारीहरू भदौ 16 गतेदेखि नै अनिवार्य अवकाशमा जानेछन्। तर 30 वर्ष सेवा अवधिको प्रावधान विरुद्ध नेपाल प्रहरीका 21 अधिकारीले दायर गरेको अर्को रिटमा भने अदालतले मुद्दाको किनारा नलागुन्जेलसम्म अवकाशमा नपठाउन अन्तरिम आदेश दिएको छ। यससँगै भदौ 16 देखि अवकाशमा जान लागेका नेपाल प्रहरीका अधिकृतहरूको सेवा अवधि भने लम्बिएको छ। राजनैतिक दल र नेताहरूले आफ्ना स्वार्थका लागि गिजोलिँदा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संगठन नै कमजोर बन्ने जोखिम देखिएको छ। सरकारले समयमा कानून बनाएर संगठनको वृत्ति विकास र भविष्य सुनिश्चित नगरिदिँदा सुरक्षा निकायका अधिकारीहरू एकपछि अर्को गर्दै अदालत धाउन थालेका छन्, जसले दुवै संगठनमा अन्यलको स्थिति र संगठनको काम नै प्रभावित हुन थालेको छ।
नेपाल प्रहरीको एक समूह अदालत जाने र अर्को समूह आफ्नो भविष्य जोगाउन लाग्दा सङ्गठनको काम नै प्रभावित हुने जोखिम बढ्दै गएको छ। आगामी भदौ 16 गते अवकाशमा जान लागेका 21 अधिकृतले 30 वर्ष सेवावधि हटाउन माग गर्दै दिएको रिटका पक्षमा सर्वोच्च अदालतले यही भदौ पहिलो साता आदेश गर्यो। मुद्दाको किनारा नलागेसम्म उनीहरूलाई अवकाशमा नपठाउन अन्तरिम आदेश आएपछि नेपाल प्रहरीभित्र अन्यल देखिएको छ। यसले कार्यकाल लम्बिने र बढुवा हुन नपाउने बीच विभाजन निम्तिएको छ। 30 वर्ष सेवावधि हटाउने अन्तरिम आदेशले निरन्तरता पायो भने आगामी 3 ब्याचबाट कोही पनि प्रहरी महानिरीक्षक बन्न पाउने छैनन्, जसले सङ्गठनभित्रै विभाजन निम्तिने देखिएको छ।
30 वर्ष प्रावधान हट्दा अहिलेका महानिरीक्षक बसन्त बहादुर कुँवरकै ब्याचबाट 3 जना महानिरीक्षक बन्ने छन् भने उहाँभन्दा पछाडिका दुई ब्याचका कसैले पनि सङ्गठनको नेतृत्व गर्न पाउने छैनन्। यसैबीच सशस्त्र प्रहरी बलका 2 डीआईजी सहित 12 अधिकृत पनि अदालत पुगेका छन्। सुरक्षा फौजका अधिकारीहरू नै अदालत जाने परिस्थिति आउनु स्वाभाविक नभएको पूर्व महानिरीक्षक धीरज प्रताप सिंहको भनाइ छ।
एउटा आदेश, अदालतको आदेश आइरहेको अवस्था छ भने केही अधिकृतहरू त्यो आदेशको पक्षमा जानेमा लागिरहेछन्, केही चाहिँ विपक्षमा जाने उसमा छन्। विपक्षमा जानेहरू कस्ता छन् भने उनीहरूको पनि भविष्य सुरक्षित हुनुपर्छ, यसमा एउटा क्यारियर प्लान हुनुपर्छ। अहिले तत्कालै केही भएको अवस्थामा 2-3 ब्याज नै आइजिपी नहुने अवस्था पनि देखिएको छ। त्यसकारण सबैलाई सम्बोधन हुने गरेर यथाशीघ्र यो जुन अत्यावश्यक भइ पनि सकेको छ, यो कानुन चाहिँ समयमै सरकारले ल्याएको खण्डमा यस्ता कुराहरू र यस्ता अधिकृतहरू चाहिँ भविष्यमा चाहिँ अदालत जाने अवस्था आउँदैन।
त्यसो त सर्वोच्चले सरकारलाई 10 वर्षअघि नै प्रहरीको सेवा सम्बन्धी ऐन ल्याउन दिएको निर्देशनात्मक आदेशको पालना नगरेकोमा प्रश्न उठाएको छ। 2070 सालमै प्रहरी सेवा र वृत्ति विकास सम्बन्धी सबै व्यवस्था ऐनमै राख्न सर्वोच्चको परमादेश कार्यान्वयन नगरेकोमा जवाफ समेत मागिएको छ। गृहमन्त्री रमेश लेखकले एक महिनाभित्र प्रहरी ऐन संसदमा लैजाने प्रतिबद्धता जनाएअनुसार मस्यौदा पनि बनिसकेको छ। नेपाल प्रहरीमा 30 वर्ष सेवावधि एकै पटक हटाउँदा धेरैलाई असर पर्ने भएकाले सबैको 6 महिना समय थप गर्दै लैजान सकिने सुझावप्रति कसैको विमति नरहेको अधिकृतहरू बताउँछन्। सरकारले सुरक्षा निकायलाई चरम दुरुपयोग गर्न खोज्दा अदालत जाने अवस्था आएको र परिणाम नराम्रो बन्दै गएको पूर्व गृह सचिव उमेश मैनालीको भनाइ छ।
एउटा सेवामा 30 वर्ष नहुने, अर्कोमा हुने, अर्कोमा हुने, अर्कोमा नहुने, यो गर्न पाइन्न। त्यसो भएको हुनाले समान व्यवहार गरियोस्। प्रहरीमा के भइदियो त भने सेवा अवधि, पदावधि र उमेर तीनवटा एक्जिट पोइन्ट राखियो, जसले गर्दाखेरि होनहार युवाहरू चाँडै जानु पर्यो, चाँडै जानु पर्यो। र त्यसलाई करेक्सन गर्ने नाउँमा फेरि यस्तो आदेश आयो कि अब प्रमोसनका मुखमा परेका मान्छेलाई अन्याय। नेपाल प्रहरी कसैको होमगार्ड होइन, कसैको होमगार्ड होइन क्या। त्यसो भएको हुनाले यो सेवालाई यति ध्वस्त बनाउनु हुँदैन। यसलाई व्यवस्थित गर्न ऐनमै सेवा शर्त सम्बन्धी कानुन ल्याउनुपर्छ, होइन? सेवा शर्त सम्बन्धी कानुन ल्याउन विलम्ब गरेको कारणले अहिले अदालतले यो आदेश दियो।
प्रहरीमा 30 वर्ष हटाउनु पर्ने र त्यसका लागि सरकारले कुनै पनि ब्याजलाई असर नपर्ने गरी तत्काल कानुन ल्याउनु पर्ने पूर्व महानिरीक्षक सिंहको सुझाव छ।
प्रहरी ऐनलाई चाँडै ल्याइदियो खण्डमा चाहिँ, र यो ल्याएर मात्र हुँदैन, फेरि यसमा सबैले सम्बोधन हुने गरेर यिनी सबै ब्याचका अधिकृतहरूले आफ्नो वृत्ति विकास सुरक्षित महसुस हुने गरेर त्यो ल्याएको खण्डमा यस्तो चाहिँ अवस्था फेरि आउँदैन।
नियमित र स्वाभाविक वृत्ति विकास सुनिश्चित गर्न सके मात्रै सुरक्षा निकायले नियमित काम गर्न सक्छन्। एकातिर हरेक वर्ष 1000 जनासम्मले राजीनामा दिएर प्रहरी सेवा छोड्ने गरेका छन् भने अर्कोतिर उच्च अधिकृतहरू नै अदालत जाने अवस्था आउनुको मुख्य कारण सरकारकै हस्तक्षेप हो। त्यसैले आन्तरिक सुरक्षा प्रभावित हुन सक्ने जोखिमलाई हेरेर पनि सुरक्षाकर्मीहरूको भविष्य कानुनले नै सुनिश्चित गर्न ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
टेक्ससको ह्युस्टनमा नेपाली विद्यार्थी 21 वर्षीय मुना पाण्डे गोली लागेको अवस्थामा मृत भेटिएकी छिन्। उनको छातीमा गोली लागेको अवस्थामा अपार्टमेन्टमा भेटिएपछि प्रहरीलाई खबर गरिदिएको थियो। सोमबार बेलुका 5:35 प्रहरी घटनास्थलमा पुग्दा उनलाई मृत अवस्थामा भेटाएको ह्युस्टन प्रहरीले जनाएको छ। भोजपुरकी पाण्डे ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत थिइन्। उनी 3 वर्ष अगाडि सन् 2021मा अध्ययनका लागि अमेरिका गएको बताइएको छ। यसै विषयमा थप जानकारी दिन अमेरिकाबाट सहकर्मी बद्री गौतम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बद्रीजी, मुना पाण्डेको घटना के हो?
रुबिनाजी, मुना पाण्डे तपाईँले समाचारमा जनाए अनुसार नै 3 वर्ष पहिला अमेरिकाको ह्युस्टन सहरमा आएकी थिइन्। अनि त्यसपछि तपाईँले समाचारमा भर्खर जनाए अनुसार नै सोमबार प्रहरीले फेला पार्यो, तर उनको मृत्यु शनिबारतिर भएको अनुमान गरिएको छ। प्रारम्भिक अनुसन्धानमा अनि प्रारम्भिक कुराहरू बाहिर आएका कुराहरूमा चाहिँ के बुझिन्छ भने उनको कोठाभित्रै हत्या गरिएको र उनको ओछ्यानमा पनि रगत लतपतिएको अवस्थामा उनी घोप्टो परेको अवस्थामा भेटिएको छ। उनलाई 2 भन्दा बढी गोली प्रहार गरिएको अनुमान गरिएको छ। प्रहरीले अझै पोस्टमार्टम रिपोर्ट नआइन्जेलसम्म सबै कुरा सार्वजनिक गरिसकेको छैन र पछि त्यहाँका स्थानीयवासीहरूसित पनि मैले कुराकानी गरेँ, त्यहाँका स्थानीय सङ्घ संस्थाका व्यक्तिहरूसित पनि मैले कुराकानी गरेको थिएँ र उनीहरूले भनेअनुसार मुनाको हत्या उनको कुनै चिनजानकै मान्छेबाट भएको अनुमान गर्न सकिन्छ, उनको कुनै साथीबाट भएको अनुमान गर्न सकिन्छ, किनभने उनको कोठासम्मको एक्सेस अनि त्यहाँ भएका सिसिटिभीको त्यो सार्वजनिक हुने फुटेजहरूले पनि हत्यारा पत्ता लगाउनलाई चाहिँ सजिलो हुन्छ। केही समयमा नै हत्याराको पनि पत्ता लाग्नेछ भन्ने कुरा चाहिँ देखिएको छ रुबिनाजी।
बद्रीजी, पछिल्लो समय अमेरिकामा यस्ता घटनाहरू हामीले बारम्बार सुनिरहेका छौँ। यसको मारमा नेपाली पनि परिरहनु भएको छ। यस्ता घटनाहरू चाहिँ किन बढिरहेका छन्?
नर्मली कस्तो छ भने रुबिनाजी, जस्तै हामीले केही समय अगाडि तपाईँ हामी प्रत्यक्ष कुराकानी पनि गरेका थियौँ ममता काफ्लेको घटना।
हजुर,
ममता काफ्लेको घटना मा ममता काफ्लेको अवस्था अझै अज्ञात छ, अनुमान गरियो छ उनको हत्या गरिएको भन्ने, उनका पति अहिले हिरासतमा छन्, अनुसन्धान जारी रहेको छ। अनि त्यसपछि उनको चाहिँ घरायसी विवादको कारणले हो अथवा आपसी मनमुटावको कारणले हो भन्ने चाहिँ बुझ्न सकिन्छ भने यतापट्टि मुना पाण्डेको घटना चाहिँ आपसी साथीभाइ कि आपसी मनमुटाव विवाद अथवा मुना पाण्डे आफै त्यहाँको स्थानीय अमेरिकीहरूसँग पनि चिनजान उठबस भइरहने व्यक्ति भएको हुनाले उनीहरूबाटै भएको अनुमान गर्न सकिन्छ अथवा उनीहरूको कुनै अमेरिकी साथीबाटै उनको हत्या भएको हो कि भन्ने आशंका गरिन्छ। यी घटनाहरू हेर्दा हत्या नै हुन्, तर चाहिँ फरक प्रकृति चाहिँ कस्तो देखिन्छ भने घरेलु हिंसाको मारमा चाहिँ ममता काफ्ले परेको हुन सक्ने देखिन्छ भने आपसी मनमुटावको उसमा साथीभाइसँगको मनमुटावमा चाहिँ मुना पाण्डे परेको रूपमा देख्न सकिन्छ। यसले पछिल्लो समय अमेरिकामा रहेको नेपाली समुदाय चाहिँ स्तब्ध बनेको छ यस्ता घटनाहरूले। रुबिनाजी,
तपाईँले ममता काफ्लेको घटनाको प्रकरण अलिकति जोडी पनि हाल्नुभयो। उनका श्रीमान पक्राउ परेका थिए, त्यसमा अपडेट के छ, अनुसन्धान कसरी अघि बढिरहेको छ?
अहिले पनि अनुसन्धान छ। सोमबारै हिजो सोमबार, यहाँ अहिले मङ्गलबारको राति हो, हिजो सोमबार बिहान प्रहरीले अदालतमा बुझाएको थियो, अपडेटको निम्ति बुझाएको थियो नरेशलाई, ममताका पतिलाई, र नरेश पक्षको का वकिलले चाहिँ उनलाई धरोटीमा रिहा गर्नुपर्ने माग दाबी गरेका थिए भने प्रहरीले चाहिँ उनलाई अहिले रिहा गर्न नमिल्ने दाबी गरेको थियो भने जजले पनि उनलाई चाहिँ अहिले रिहा नगर्ने, धरोटीमा रिहा गर्न नमिल्ने आदेश जारी गरेका भएर उनी अहिले पनि जेलमै छन्। र त्यहाँ नरेशलाई जमानतमा छोड्नु हुँदैन भन्ने कुरामा चाहिँ भर्जिनिया स्थित नेपाली स्थानीय सङ्घ संस्थाहरू, त्यहाँका चाहिँ नेपाली समुदायहरूको एक किसिमको दबाब भनौँ अथवा एक किसिमको आग्रहको कारणले पनि त्यो निर्णय गरिएको छ, किनभने उनीहरू आफू पनि त्यो अवस्थामा असुरक्षित महसुस गर्न सक्ने हुन् कि भन्ने जस्तो कुराले गर्दा उनलाई चाहिँ धरौटीमा छोडिएको छैन। अनुसन्धान जारी नै छ। अझै पनि नरेशले पनि हत्याको जिम्मेवारी लिइसकेको अवस्था छैन। प्रहरीले पनि सोधपुछ जारी नै गरिरहेछ, अझै प्रमाण जुटाउनलाई लागिरहेको छ। केही समय लाग्न सक्छ, तर ममताको वास्तविक अवस्था के हो भन्ने पत्ता पक्कै पनि लाग्ला। रुबिनाजी।
हस् बद्रीजी, जानकारीका लागि धन्यवाद। अब बाँकी समाचार। अति कम विकसितको सूचीमा परेको 56 वर्षपछि नेपाल सन् 2026मा विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ। प्रति व्यक्ति कुल आय, मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्कमा गरेको प्रगतिका आधारमा नेपाल स्तरोन्नति हुन लागेको हो। देश स्तरोन्नति हुँदै गर्दा अन्तर्राष्ट्रिय समुदायबाट अहिले प्राप्त भइरहेका सहयोग भने खुम्चिनेछ र यसको परिपूर्ति गर्न सरकारले तयारी गरेको छैन।
2 वर्षपछि विकासशील मुलुकमा उक्लिएपछि विकसित मुलुकले नेपाली वस्तुका लागि सहुलियतपूर्ण बजार नदिने र कर लगाउने स्थिति पनि उत्पन्न हुन्छ। यसकारण यो चुनौतीको सामना गर्न नेपालले तयारी गर्न ढिला भइसकेको छ। संसदको विकास, आर्थिक मामिला तथा सुशासन समितिको मंगलबार बसेको बैठकमा विज्ञहरूले अतिकम विकसितबाट विकासशील मुलुकमा उक्लिन लागेको नेपालका लागि फाइदा भए पनि नयाँ शर्त लागू हुने बताएका छन्। विकासशील भएपछि अन्तर्राष्ट्रिय व्यापारमा प्राप्त सहुलियतपूर्ण पहुँच कटौती हुनेछ। विश्व व्यापार संगठन अन्तर्गत अतिकम विकसित देशले प्राप्त गरेका ड्युटी फ्री र कोटा फ्री बजार पहुँचको निरन्तरतामा कठिनाई हुनेछ।
ठुलो नेपालले गुमाउन सक्ने बजार भनेको युरोपियन युनियनको हो, किनभने युरोपियन युनियनले एभ्रिथिङ बट आर्म्स भने मतलब हात हतियार बाहेक सबै वस्तुमा चाहिँ ड्युटी फ्री सुविधा दिएको छ उसले कम विकसित मुलुकलाई। अब त्यो अवस्थाबाट बाहिर आउने अवस्था बन्छ।
बैठकमा सांसदहरूले विकासशील मुलुकको सूचीमा प्रवेश गर्ने समय नजिकिँदै गर्दा पनि सरकारले तयारी नगरेको बताएका छन्।
एलइसी ग्रेजुएसनको लागि निर्यात नै प्रमुख कुरा हो। निर्यातजन्य वस्तुहरू उत्पादन गर्ने उद्योगहरूको हामीले प्रवर्धन गर्नुपर्छ, मनोबल बढाउनुपर्छ, उहाँहरूलाई त्यस्तो वातावरण दिनुपर्छ।
उद्योगहरू चलाएर हामी आत्मनिर्भर, हामीले चाहिँ आयातलाई चाहिँ प्रतिस्थापन गर्न सकेनौँ भने सम्भावना छैन, नत्र भए ठुलो चाहिँ दबाबमा हामी पर्ने देखिन्छ। त्यसका लागि खास गरी हाम्रै चाहिँ देशमा हाम्रै कच्चा पदार्थमा, मैले पहिला पनि एउटा समितिको बैठकमा भनेको थिएँ, कच्चा पदार्थमा आधारित उद्योगहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ।
सरकारले भने नेपालबाट वस्तु निर्यात गर्दा युरोपियन युनियन, संयुक्त राज्य अमेरिका, चीन लगायतका देशले दिएको एकपक्षीय सहुलियत गुम्न सक्ने भएकाले त्यस्तो सुविधा निरन्तर पाउने वातावरण बनाउन अहिले नै तयारी सुरु गरिरहेको छ।
हैन, निर्यातमा दिने अनुदानमा पनि अलिकति कठिनाइ हुन्छ। अर्थात् यहाँ अहिले उल्लेख भएका जति पनि विषयहरू छ त्यसमा चाहिँ हामीले अहिलेदेखि नै क्यापेसिटी डेभलप गर्ने, त्यसलाई कसरी हामीले चाहिँ दिन सकिन्छ वा कसरी चाहिँ हामीले हाम्रो क्षमता विकास गर्ने भनेर अहिलेदेखि इन्टिग्रेटेड अप्रोचमा तयारी गर्नुपर्ने हुन्छ।
देशको स्तर उन्नति भएपछि विकास साझेदारबाट प्राप्त हुने अनुदान र सहुलियतपूर्ण ऋणमा प्रभाव पर्नेछ। विभिन्न सङ्घ संस्थाले करिब 13% वैदेशिक व्यापारमा सङ्कुचन आउने आकलन गरिसकेका छन्। करिब 14 अर्बको बजार गुम्दा यसै पनि व्यापार घाटा चर्को हुनेछ। त्यसको प्रभाव साना तथा मझौला उद्योगमा पर्नेछ। त्यसो त नेपाललाई घाटा मात्रै हुने छैन, स्तरोन्नति भएपछि अन्तर्राष्ट्रिय समुदायमा नेपालको प्रतिष्ठा बढ्नेछ, प्रत्यक्ष वैदेशिक लगानीमा बढोत्तरी हुनेछ।
नेपालले कन्सटेन्टली प्रगति गरिरहेछ भन्ने एउटा मेसेज चाहिँ जाने हो। तर हाम्रो आर्थिक परिसूचकहरूले धेरै त्यस्तो इन्करेजिङ रिजल्टहरू चाहिँ दिइराखेका छैन। त्यसैले अब खास गरिकन अवसर के सेन्समा भने लगानी, वैदेशिक लगानी आउन सक्ने सम्भावनालाई नकार्न सकिँदैन।
अहिले 45 राष्ट्र मात्र अति कम विकसित सूचीमा छन्। सन् 1971मा अल्पविकसितको सूचीमा परेको नेपाल 56 वर्षपछि सन् 2026को नोभेम्बरबाट विकासशीलमा स्तरोन्नति हुँदैछ। सन् 2021मा संयुक्त राष्ट्र सङ्घको महासभाले नेपाललाई स्तरोन्नति गर्ने प्रस्ताव पारित गरेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुमन पन्थ, काठमाडौँ।
उच्च शिक्षा दिने क्याम्पसका शिक्षकहरू नै आफ्नो पारिश्रमिकका लागि आन्दोलनमा उत्रनु पक्कै राम्रो होइन। तर काठमाडौँको त्रिचन्द्र क्याम्पसका आंशिक प्राध्यापकहरू 14 महिनादेखि पारिश्रमिक नपाएको भन्दै आन्दोलनमा उत्रिएका छन्। क्याम्पस प्रमुख र प्रशासन कक्षमा तालाबन्दी गरेर शिक्षकहरू आन्दोलनमा उत्रिएपछि पठन पाठन प्रभावित भएको छ। त्रिभुवन विश्वविद्यालयले स्थायी शिक्षकको व्यवस्था गर्न भन्दा आंशिकबाटै काम चलाउन खोज्दा अहिले समस्या देखिएको हो।
मुलुककै सबैभन्दा पुरानो त्रिचन्द्र क्याम्पसका आंशिक प्राध्यापकहरू पारिश्रमिक माग गर्दै आन्दोलनमा उत्रिएका छन्। तालाबन्दी र कक्षा बहिष्कारका कारण विद्यार्थीहरूले पढ्न पाउने अधिकारबाट वञ्चित भएका छन्। 106 वर्ष पुरानो त्रिचन्द्र क्याम्पसमा 326 जना स्थायी र 291 जना आंशिक शिक्षक छन्। आंशिक शिक्षकले क्याम्पसको 60% भन्दा बढी कक्षा भार लिए पनि 14 महिनादेखि पारिश्रमिक पाएका छैनन्। आफूहरूको श्रम शोषण भएको भन्दै उनीहरूले भदौ 1 गतेदेखि क्याम्पस प्रमुख, विभागीय प्रमुखदेखि सबै विभागमा तालाबन्दी मात्र गरेका छैनन्, कक्षा कोठा नै बहिष्कार गरेका छन्।
आजभोलि दिई त हाल्छन् कि पैसा, पारिश्रमिक हो, 2 महिना, 4 महिना, 5 महिना, 6 महिना, 8 महिना, 10 महिना कोअपरेट गर्दा गर्दै शैक्षिक सत्र अन्त भयो, असारमा शान्त क्लोजिङ भयो, अब चाहिँ दिन्न कि भनेर आशा हैन आएपछि त्यो मात्रै आन्दोलनमा गएको हो, नभए आन्दोलन गर्ने अवस्था चाहिँ थिएन। यसलाई आन्दोलन भन्दा पनि हाम्रो चाहिँ पारिश्रमिक देऊ भनेर माग राखेको हो।
महिला हिसाबमा चाहिँ पारिश्रमिक नपाएर चाहिँ धेरै गाह्रो नै भएको छ। पुर्खेली सम्पत्ति, श्रीमानको आय भनौँ न, त्यो सबैबाट चाहिँ हामी जसरी तसरी धानिरहेको छु। अब लेडिजहरूलाई त त्यही हो, घर परिवार बालबच्चा सबै चलाउनु पर्यो। अब जेन्ट्सभन्दा पनि लेडिजहरूलाई धेरै गाह्रो नै छ। त्यसमा पनि हामी त धेरै वर्षदेखि नै पुरानै हो, तर चाहिँ यसरी नै धानिरहेको छु।
शिक्षकहरू पारिश्रमिक माग गर्दै आन्दोलनमा उत्रिएपछि पठन पाठन प्रभावित भएको छ।
विद्यार्थीको हिसाबले हेर्दाखेरि मूलत शिक्षकहरूले कक्षा बहिष्कार गर्नु चाहिँ एकदमै गलत कुरा हो, किनकि शिक्षकहरूले कहिले पनि विद्यार्थीलाई शिक्षा लिनबाट कहिले पनि बहिष्कार गर्नु हुँदैन भन्ने हाम्रो कुरा हो।
त्रिभुवन विश्वविद्यालयको नियम र पाठ्यक्रम अनुसार प्रति कक्षा 1 घण्टाको लिनुपर्ने व्यवस्था छ, तर आंशिक शिक्षकले प्रति कक्षा 40 मिनेटको मात्र लिने गरेका छन्। विश्वविद्यालयले बजेट कटौतीसँगै आन्तरिक स्रोत समेत नभएपछि पारिश्रमिक दिन नसकेको स्वीकारेको छ।
40 मिनट नै क्लास हो हामीले गर्न सक्ने। अब 40 मिनट 1 घन्टाको भनेर लेखेको छ, 40 मिनट पढाएपछि डेफिनेटली बेरोजी 20 मिनटको त आउने नै भयो। यो बेरोजीले गर्दाखेरि प्रब्लम क्रिएट भयो। उहाँले 1 घन्टा बनाएर हामीलाई त आलिप मलिपले त काम गर्नै दिएन, हातै हाम्रो बन्द गरिदिनु भयो होइन। अब सबभन्दा पहिले त मैले केन्द्रबाट चाहिने यो जुन कार्यकारी परिषदबाट उहाँले मिटिङ बसेर समस्या हल गरिदिन्छु भन्नुभएछ। त्यो सबभन्दा पहिले उहाँले गरिदिनु भयो भने यहाँको समस्या हामीले हल गर्न सक्छौँ, कलेजको समस्या।
त्रिभुवन विश्वविद्यालयका देशभरका आङ्गिक क्याम्पसमा करिब 2000 आंशिक प्राध्यापक छन्। उनीहरूलाई प्रति कक्षा लिए बापत 590 रुपियाँ पाउँछन्। तर त्रिवीले लामो समयदेखि शिक्षकको खुल्ला विज्ञापन नगर्दा आंशिक शिक्षक नै राख्नुपर्ने बाध्यताकै कारण यो समस्या आएको हो।
लामो समयसम्म आयोगमै पदाधिकारीहरू रिक्त रहे। एकातिर यता अध्यक्षको पद एक वर्षभन्दा बढी समयसम्म रिक्त रह्यो, अर्कातिर उता उपकुलपतिहरूको नियुक्तिमा पनि यता ढिलाइ भयो, जसले गर्दाखेरि यो बीचमा अरू थप विज्ञापनहरू आउन सक्ने सम्भावना रहेन, जसको यी दुईवटा मुख्य कारणले चाहिँ नयाँ विज्ञापनहरू अगाडि बढ्न सक्ने अवस्था रहेन।
त्रिवीले नियमित विज्ञापन गरेको भए आंशिकको समस्या आउने नै थिएन, तर राजनीतिक आग्रह पूर्वाग्रहका कारण स्थायी शिक्षकको व्यवस्था गर्नुभन्दा आंशिकबाटै काम चलाउने प्रवृत्तिले समस्या झन जेलिँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
अब बाँकी समाचार। मुस्ताङको थासाङ गाउँपालिका 2 स्थित मूल खर्कमा हिम पहिरो गएको छ। धौलागिरी हिम श्रृङ्खलामा मानापाती हिमालबाट हिउँ पहिरो गएको हो। हिम पहिरोका कारण थासाङ गाउँपालिका 2 मा पर्ने बोक्सी खोला पूर्ण रूपमा थुनिएको छ। हिउँ पहिरो बोक्सी खोलाको धेरै तलसम्म आएकोले बोक्सी खोला पूर्ण रूपमा थुनिएकाले त्यस क्षेत्रका बासिन्दालाई सचेत गराइएको छ। बोक्सी खोला कालीगण्डकीको सहायक नदी भएको र नदी वरपर बस्ती नभए पनि बेनी जोमसोम सडक बोक्सी खोलामा परेका कारण सर्वसाधारणलाई सचेत तुल्याइएको हो। शुक्रबार भदौ 7 गते पनि यही स्थानमा हिउँ पहिरो गएको थियो। यसअघि 2078 कार्तिक 28 र फागुन 21 गते थासाङ गाउँपालिका 2 कोबाङमा टुकुचे हिमालबाट आएको हिम पहिरोले 150 भन्दा बढी चौरी गाई मरेका थिए। वैदेशिक रोजगारीमा गएका युवाको कमाईले घर परिवारमा ल्याएको खुसी खोज्दै जाने हो भने धेरै कथाहरू भेटिन्छन्। आज हामी पाल्पाको तानसेन नगरपालिका 7 कुनसरेका टङ्क बस्यालको परिवारको यस्तै एउटा कथा प्रस्तुत गर्दैछौँ। रोजगारीका सिलसिलामा 5 वर्ष अघि दुबई गएका बस्यालको परिवारमा रिमिट्यान्सले खुसी र समृद्धि दुवै ल्याएको छ।
पाल्पाको तानसेन नगरपालिका 7 कुनसरेका 32 वर्षीय टङ्क बस्याल 5 वर्षअघि वैदेशिक रोजगारका लागि दुबई जानुभयो। गरिखाने जग्गा जमिन भए पनि आय आर्जनको स्रोत नहुँदा वैदेशिक रोजगारीमा जानु उहाँको बाध्यता थियो। घर पुरानो थियो, तरकारी खेतीबाट हुने आम्दानीले नयाँ घर बनाउनु असम्भव जस्तै थियो। तर अहिले टङ्कले विदेशमा कमाएको पैसाले नयाँ घर बनेको छ। घर नजिकै माडी चक्रपथ सडक छेउमा घडेरी पनि जोडिएको छ। घर खर्च तरकारी खेतीबाट चलिहाल्छ अनि घरमा लैनो भैँसी पालिएको छ।
यहाँ बसेर पनि अब रोजगारी केही छैन, छोरो बाहिर नगई नहुने अवस्था भएर गयो। त्यसो हुँदाखेरिमा हामीलाई बा आमालाई पनि हेरिएको छ।
बाबु अब यसो गएको छ विदेशतिर, दुबई कमाउनु गएको छ, आउँछ। अब हामीले तरकारी खेती गरेका छौँ, बसिया छौँ। अब त्यसले अलिअलि यसो ऋणदान गरिएको छ, घर बनायो।
घरमा वाइफाई जोडिएको छ। टङ्क विदेशमा बसे पनि घर परिवारसँग नियमित सम्पर्क हुन्छ। बुवा आमा, श्रीमती र छोराछोरीसँग नियमित भिडियो कल गर्ने र घर सरसल्लाह गर्ने गर्नुहुन्छ। परिवारमा सबैजना खुसी देख्दा टङ्ककी श्रीमती लक्ष्मी श्रीमान विदेशमा भए पनि आफूलाई दिन कटाउन कुनै समस्या नभएको बताउनुहुन्छ।
श्रीमान विदेश हुनुहुन्छ भन्दैमा हामी बजार गएर बस्नुपर्छ भन्ने छैन र हामीले पनि यहाँ केही उत्पादन गरेर हामीले घर खर्च चलाउन सक्यौँ भने श्रीमानले कमाएको पैसा पनि बच्छ। हामीले पनि श्रीमानले कमाएको पैसा बचत गरेर एउटा घर गराएका छौँ। मैले यहाँ खेतीपाती गरेर बाबु नानी पढाउने।
टङ्कले विदेशमा बसेर कमाउने र घर परिवारले तरकारीसँगै अन्न उत्पादन गरेर थप मिहिनेत गरिरहेको देखेका छिमेकी पनि खुसी छन्।
तरकारी खेती र अरू धान खेती अरू मतलबले पुरिरहेछन् र छोराछोरी पनि पढाएछन्। श्रीमानले कमाएको पैसाले उनीहरूको घर आवश्यकता थियो, एउटा घर बनाए।
स्वदेशमा रोजगार नपाउने युवा रोजीरोटीका लागि विदेशिन बाध्य छन्। विदेशमा काम गर्ने युवाले पठाएको रेमिट्यान्सले घर परिवारको सुख सुविधा मात्र होइन, मुलुकको आर्थिक अवस्था चलायमान पनि बनाएको छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अर्यालको रिपोर्ट।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
विश्वमै डिजिटल कारोबार बढाएर नोट विस्थापन गर्ने क्रम सुरु भएको छ। नेपालमा पनि डिजिटल कारोबार बढाउने नीति सरकारको छ, तर आफ्नै नीतिमा बाधा पुग्ने गरी सरकारले डिजिटल कारोबारमा भ्याट लगाएको छ। कारोबारमा 13% भ्याट लागेसँगै अब डिजिटल कारोबार गत साउनदेखि महँगो भएको छ। यसले डिजिटल कारोबारलाई प्रोत्साहन गर्नुको साटो निरुत्साहित बनाएको छ।
गत साउन 1 देखि डिजिटल कारोबार गर्नेको लागत प्रति कारोबार 1 रुपियाँ 30 पैसाले महँगो भएको छ। मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ र वालेटका प्रयोगकर्ताले अब कारोबार गर्दा भ्याट पनि तिर्नुपर्नेछ। यसको अर्थ अब प्रयोगकर्ताले कारोबार गरे बापत नै भ्याट पनि तिर्नुपर्ने भएको हो। यसअघि मोबाइल बैंकिङ मार्फत कारोबार गर्दा भुक्तानी प्रणाली सेवा प्रदायक कम्पनीले 10 रुपियाँसम्म सेवा शुल्क लिने गरेकोमा अब यही सेवामा 13% भ्याट लाग्दा 11 रुपियाँ 30 पैसा तिर्नुपर्ने भएको छ। भ्याट लागेसँगै भुक्तानी प्रणाली सेवा प्रदायक कम्पनी नेपाल क्लियरिङ हाउस र फोनपे पेमेन्ट सर्भिसले शुल्क बढाइसकेका छन्। यस्तो भ्याट सेवाग्राहीले नै तिर्नुपर्छ।
आजको दिनमा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ भ्याटमा दर्ता हुँदैनन्, तर हामी जस्तो संस्था चाहिँ भ्याटमा दर्ता हुँदाखेरि चाहिँ अल्टिमेटली जति पनि मेरो जति पनि कस्टहरू छ त्यो सबै कस्ट चाहिँ जति पनि मैले बिलिङ गर्छु त्यो सबै कस्टमा चाहिँ अब भ्याट लाग्ने केस भयो। अब यसको इम्प्याक्ट के हुन्छ भनिसकेपछि चाहिँ मैले ब्याङ्कलाई चार्ज गर्छु, अल्टिमेटली ब्याङ्कले पनि किनकि उसले त भ्याटको फिर्ता पाउँदैन, रिटर्न पाउँदैन, अनि ऊ भ्याटमा दर्ता नभएको कारणले गर्दा चाहिँ अनि अल्टिमेटली त्यो पास अन चाहिँ कहाँ हुन्छ भने उपभोक्तामा हुन जान्छ।
सरकारले डिजिटल नेपाल फ्रेमवर्क 2076 जारी गर्दै सन् 2025 सम्म डिजिटल नेपाल बनाउने घोषणा गरेको थियो। तर डिजिटल नेपाल बनाउने घोषणा गरेको 5 वर्षपछि सरकारले डिजिटल कारोबारलाई नै निरुत्साहन गर्ने गरी कर बढाएको छ। बैंक तथा वित्त संस्था भ्याटमा दर्ता हुन नपर्ने भए पनि उनीहरूले गर्ने डिजिटल कारोबारमा 13% भ्याट सङ्कलन गर्नुपर्नेछ।
एउटा प्रोत्साहन गर्ने दृष्टिकोणबाट पनि यो लगाउनु उचित होइन। दोस्रो चाहिँ के हो भन्दा जनता अहिले ट्याक्सको मारमा छन्, थरी थरीका कर बुझाउनु पर्छ, दस्तुरको नाउँमा, शुल्कको नाउँमा, करको नाउँमा आजित भइसक्यौँ भन्छन्। त्यसकारणले अहिलेको परिस्थितिमा त्यो दृष्टिकोणबाट पनि अब हामी धेरै खालका करारोपण गर्नुपर्ने अवस्था होइन, त्यो गर्नु हुँदैन।
उपभोक्ताले सरकारी कर पनि भ्याटसहित जोडेर तिर्नुपर्नेछ। यसअघि डिजिटल प्रविधि मार्फत 5000सम्म 5 रुपियाँ तिर्दै आएका उपभोक्ताले अब थप 60 पैसा, 10,000सम्म 8 रुपियाँ तिर्दै आएकोमा थप 1 रुपियाँ 4 पैसा र 10,000 माथि 10 रुपियाँ तिर्दै आएकोमा अब थप 1 रुपियाँ 30 पैसा तिर्नुपर्नेछ। एक बैंकबाट अर्को बैंकको खातामा रकम पठाउँदा यसअघि 10 रुपियाँ सेवा शुल्क लाग्ने गरेकोमा अब थप 1 रुपियाँ 30 पैसा भ्याट तिर्नुपर्छ। वालेटमा रकम जम्मा गर्न र झिक्न 5 रुपियाँदेखि 25 रुपियाँसम्म लाग्ने गरेकोमा अब त्यसमा पनि 13% भ्याट लाग्नेछ। सरकारको नीतिमा राष्ट्र बैंक पनि सहमत देखिँदैन।
यसको अल्टिमेटली चाहिँ प्रभाव चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू र कस्टमरहरूलाई पनि पर्ने नै भयो। अब केही समयको लागि चाहिँ हामीले यो व्यवस्था चाहिँ अहिले करलाई कर इन्ट्रोड्युस नगरिकन अलिकति मोर डिजिटाइजेसनमा जान सकेको भएदेखि राम्रो हुने थियो। डिजिटल फाइनेन्सियल सर्भिस यसलाई चाहिँ बढी प्रमोट गर्दै गएका छौँ, त्यो हिसाबले चाहिँ बढी इन्करेज हुने थियो, अझ यसलाई विस्तार गर्नको लागि मद्दत पुग्ने थियो।
डिजिटल कारोबार बढाउने नीति विपरीत सरकारले सेवा शुल्कमा थप भ्याट लगाउँदा कारोबार गर्नेहरू निराश छन्। कर बन्ने आशमा डिजिटल कारोबारलाई निरुत्साह नगर्न उनीहरूको सुझाव छ।
अहिले देश चाहिँ डिजिटल युगमा प्रवेश गर्ने भनेर सरकारले सबै संयन्त्रहरूमा चाहिँ डिजिटलको प्रयोगलाई बढावा दिइरहेको अवस्थामा अहिले डिजिटलमा पनि कर लगाउने कुराहरू आइरहेको छ। यसले गर्दाखेरि जनतालाई दोहोरो मार पर्ने देखिन्छ।
पब्लिकलाई यसरी डिजिटलाइजेसनमा फर्स्टमा अभ्यस्त बनाउनु भन्दा पनि डाइरेक्ट करको कुरा गर्दाखेरि चाहिँ अलिकति पब्लिक हच्कचिने हो कि इन्डिभिजुअलमा चाहिँ त्यसरी असर पर्ने हो कि जस्तो मलाई लाग्छ।
नेपालमा कोरोना महामारी सुरु भएसँगै डिजिटल कारोबारमा बढोत्तरी भएको थियो। 2 वर्षअघि 2079मा मोबाइल बैंकिङ प्रयोगकर्ता 1 करोड 83 लाख रहेकोमा अहिले 2 करोड 46 लाख पुगेका छन्। यो बीचमा प्रयोगकर्ता मात्र होइन, कारोबार पनि 2 खर्ब 5 अर्बबाट 4 खर्ब 56 अर्ब पुगेको छ। यसले पनि डिजिटल कारोबार व्यापक मात्रामा बढेको देखाउँछ। डिजिटल कारोबारलाई थप सुरक्षित बनाउन लाग्नुपर्ने बेला सरकारले उल्टै भ्याट लगाउनु समयानुकूल देखिँदैन। राज्य सञ्चालनका लागि कर असुल्ने नीति बनाउँदै गर्दा कतै आफूले नै अघि सारेको डिजिटल नेपाललाई त बाधा पुगेन भनेर सरकारले सोच्नुपर्ने होइन र? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी पोषनाथ अधिकारी, क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकारले डिजिटल कारोबारमा भ्याट लगाउने निर्णय गरेको छ, के भन्नुहुन्छ?
कर तिरेको पैसा सही ठाउँमा सदुपयोग भयो कि भएन भनेर जनताले जान्ने मौका पनि नपाइरहेको अवस्थामा यो डिजिटल कारोबारमा अहिले जुन कर लगाइएको छ यो पूर्ण रूपमा गलत नै छ।
जसरी यो निर्णय भएको छ यो असाध्यै गलत छ, यसलाई चाहिँ सच्याउनु पर्छ, यसो गर्नु हुँदैन।
हामीले 10 रुपियाँ चाहिँ हरेक ट्रान्ज्याक्सनमा तिरिरहेछ, त्यसमाथि पनि एक्स्ट्रा भ्याट लाउनु त यो त नागरिकलाई चाहिँ एकदमै गलत नै भइरहेछ।
कमाएको छ भने उसले सरकारलाई ट्याक्स तिर्ने कुरा ठिक हो, तर सबैलाई ट्याक्स लगाएर के भयो त भने सरकार लुटेरामा परिणत भइरहेछ। यो तरिकाले के हो भने देशमाथि लाग्दैन।
यो चाहिँ जनतामारा जनताप्रति जवाबदेही विहीन प्रकारको भएको हुनाले यो चाहिँ गलत छ।
तिर्न पनि सक्नुहुन्न र सरकारले चाहिँ नगरेको राम्रो हो।
डिजिटल उ त यिनीहरूले गर्दै नगर भन्न खोज्या हो, डिजिटल उसलाई नगर्न खोज्या, मान्छेले क्यास बोकेर हिँड्यो भने त्यो पक्रे स्रोत नखोले सम्पत्ति भनेर पक्रेर मान्छेलाई टेन्सन दिने मात्रै काम हो।
डिजिटल कारोबारले गर्दाखेरि अलिकति बजारमा अलिकति व्यवस्थापनहरू राम्रो भइरहेको थियो होइन, त्यसले गर्दाखेरि हामी यस्तो अब डिजिटल कारोबार गर्नेहरूलाई चाहिँ अलिकति गाह्रो र मारमा नै पर्ने जस्तो लाग्छ।
डिजिटल करेन्सीमा भ्याट लगाएको छ, त्यो एकदम न्यायपूर्ण छैन, एकदम ठिक्क छैन, त्यो जनतामाथि शोषण गरेको जस्तै मलाई लागिरहेको छ।
जनतासँग प्रत्यक्ष जोडिएका सेक्टरहरूमा राज्यले ठुलो कर लाद्दाखेरि नेपाली जनताहरूमा झन् धेरै भार थोपरिएको हुनाले यो चाहिँ एकदम सरासर गलत कार्य सरकारको हो।
कस्टमरसँग लिने कर चाहिँ सेवा प्रदायक कम्पनीले लिइसकेपछि त सरकारले लिने कर त सेवा प्रदायक कम्पनीसँग लिनुपर्ने हो नि त, हामीले त डबल मार्का पर्यो नि।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँग युद्ध अन्तत संवाद मार्फत टुङ्गिने विश्वास व्यक्त गर्नुभएको छ, तर त्यसका लागि किएभ बलियो स्थितिमा हुनुपर्ने उहाँले बताउनुभयो। जेलेन्स्कीले त्यसका लागि कार्ययोजना बनाएर र सो योजनालाई आगामी महिना अमेरिकी राष्ट्रपति जो बाइडेन सामु प्रस्तुत गर्ने जानकारी दिनुभयो। जेलेन्स्कीले एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै आफ्नो योजना बाइडेनलाई सुनाउने बताउनु भएको हो। साथै उहाँले आफ्नो भावी योजना उपराष्ट्रपति कमला ह्यारिस र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प सामु समेत प्रस्तुत गर्ने स्पष्ट पार्नु भएको छ। रुसको कुर्स्क क्षेत्रमा युक्रेनी सेनाको घुसपैठ योजनाकै हिस्सा रहेको उहाँको भनाइ छ। आफू न्युयोर्कमा आयोजना हुन लागेको संयुक्त राष्ट्र संघ महासभामा भाग लिन सेप्टेम्बरमा अमेरिका जाने र बाइडेनलाई भेट्ने तयारीमा रहेको जेलेन्स्कीको योजना छ। साथै किएभले आफ्नो घरेलु हतियार उत्पादनमा जारी राखेको र उत्पादन गरिएका ब्यालिस्टिक मिसाइलको पहिलो परीक्षण समेत गरेको जेलेन्स्कीले जानकारी दिनुभयो।
उहाँले तत्काल पश्चिमा राष्ट्रहरूलाई लामो दूरीसम्म आक्रमण गर्न सक्ने मिसाइल उपलब्ध गराउन र सो हतियार रुसी क्षेत्रमा प्रयोग गर्न अनुमति दिन समेत आग्रह गर्नुभएको छ। यसैबीच युक्रेनी सेनाले कुस्क क्षेत्रमा लगभग 1300 वर्ग किलोमिटर आफ्नो नियन्त्रणमा लिएको जेलेन्स्कीले बताउनु भएको छ। यता रुसले भने लगातार युक्रेनी क्षेत्रहरू लक्षित मिसाइल र ड्रोन आक्रमणलाई जारी राखेको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
साफ अन्डर 20 च्याम्पियनसिपको उपाधिका लागि आज नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। 9 वर्षपछि घरेलु भूमिमा फाइनल खेल्न लागेको युवा टोली उपाधिमा ह्याट्रिक गर्ने लक्ष्यमा छ। सादो बाटो स्थित एन्फा कम्प्लेक्समा हुने खेल दिउँसो 2:30 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा नेपाल र बङ्गलादेश दोस्रो पटक आम्ने सामने हुन लागेका हुन्। समूह चरणमा कुशल देउबाको टोलीले बङ्गलादेशमाथि 2-1 गोलको जित हात पारेको थियो। समूह विजेता भएको नेपालले सेमिफाइनलमा भुटानलाई टाई ब्रेकरमा हराएको थियो। बङ्गलादेशले साबिक विजेता भारतको चुनौती पेनाल्टीमा नै पन्छाएको हो। नेपाल आज सोही नतिजा दोहोर्याउन चाहन्छ। प्रशिक्षक उर्जन श्रेष्ठ र कप्तान कुशलले शारीरिक र मानसिक दुवै रूपमा फाइनलका लागि तयार रहेको बताएका छन्। नेपालले सन् 2015मा काठमाडौँमा नै भएको पहिलो संस्करणको साफ अन्डर 19 च्याम्पियनसिपमा फाइनलमा भारतलाई पराजित गरेर उपाधि जितेको थियो। 2017मा भुटानमा भएको प्रतियोगितामा नेपालले लिग तालिकाको शीर्ष स्थानमा रहँदै उपाधि जित्दा बङ्गलादेश उपविजेता बनेको थियो। बङ्गलादेश भने पहिलो उपाधिको खोजीमा छ। 3 पटक फाइनल पुगे पनि उपविजेतामा सीमित भएको बङ्गलादेश घरेलु टोलीलाई स्तब्ध पार्दै इतिहास रच्ने योजनामा छ। बङ्गलादेश यसअघि 2017, 2019 र 2022मा दोस्रो भएको थियो। साफमा नेपालले बङ्गलादेशसँग हार बेहोरेको छैन। अल नासारले साउदी प्रो लिगमा अल फेहालाई 4-1 गोलले पराजित गरेको छ। घरेलु लिगको नयाँ सिजनमा नासारले पहिलो जित हात पार्दा क्रिस्टियानो रोनाल्डोले फ्री किक मार्फत उत्कृष्ट गोल गरे। किङ अब्दुल्लाह स्पोर्ट्स सिटी स्टेडियममा गएराति भएको खेलको 5औं मिनेटमा नै टालिस्काले गोल गर्दै नासारलाई अग्रता दिलाएका थिए। रोनाल्डोले पहिलो हाफको इन्जुरी समयमा फ्री किक मार्फत सुन्दर गोल गरेका थिए। टालिस्कालाई फाउल गरेपछि नासारले फ्री किक पाएको थियो। रोनाल्डोको यो 879औं करियर गोल हो। 60औं मिनेटमा उनले व्यक्तिगत दोस्रो गोल गर्ने अवसर भने सदुपयोग गर्न सकेनन्। रोनाल्डोको प्रहारमा गोलकिपर बाधक बनेका थिए। 85औं मिनेटमा मार्सेलो ब्रोजोभिचले गोल गरेपछि नासार 3-0ले अघि रहेको थियो। 86औं मिनेटमा फेहाका साकालाले गोल गर्दै दूरी कम गर्ने प्रयास गरे, तर इन्जुरी समयमा टालिस्काले फेरि गोल गरेपछि नासार 3 अङ्क जोड्न सफल भयो। यसअघि लिगको पहिलो खेलमा नासार बराबरीमा रोकिएको थियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै चीनको गोन्जाओबाट ल्याएर नेपालगञ्जको महेन्द्र रङ्गशालामा बनाइएको 10 करोड रुपैयाँको लागतमा सिन्थेटिक ट्र्याक चिरा परेपछि राष्ट्रिय खेलकुद परिषदद्वारा गठित छानबिन समितिले भत्किनुको मुख्य कारण नै पत्ता नलगाई प्रतिवेदन बुझाएको पाइएको छ। त्यति मात्र नभई निर्माण कार्यमा संलग्न राखेपका प्राविधिकसँगै ठेकेदार कम्पनी पञ्चकन्या सिन्कोटर्स देवीका प्रतिनिधिसँग सामान्य सोधपुछ नै नगरी प्रतिवेदन बुझाएको खुलेको छ। 12 बुँदे प्रतिवेदनमा अत्यधिक तापक्रमका कारण सिन्थेटिक ट्र्याकमा सुरुमा सानो चिरा परेको र पछि मानिसले छुने चलाउने क्रममा 6.5 मिटर लामो चिरा परेको उल्लेख गरिएको छ। अहिले त्यो भत्केको ठाउँमा भारतीय ठेकेदार कम्पनीका प्राविधिकले सामान्य मर्मत सुधार गरी फर्केका छन्। जाँदा जाँदै यो खबर छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
नेपालगञ्ज रङ्गशालाको यो सिन्थेटिक ट्र्याकको समस्या सार्वजनिक भएको करिब 24 घण्टामै राष्ट्रिय खेलकुद परिषदले छानबिन समिति बनायो र छानबिन समितिले यहाँका तथ्य कुराहरू प्राविधिकसँग नै नबुझी प्रतिवेदन तयार पारेको पाइएको छ।
उहाँले मसित पनि सोधपुछ त केही पनि गर्नु भएन, के कस्तो गर्यो भनेर। उहाँले अब कसलाई सोध्नुभयो, कसरी छानबिन गर्नुभयो, त्यसमा अब म कसरी भनौँ होइन। अब उहाँ अब राखेपकै अब समितिबाट खटाइएको व्यक्ति।
छानबिन समितिको प्रतिवेदनमा यहाँ के भएर यो सिन्थेटिक ट्र्याक चिरा पर्यो त्यो कुरा प्रष्ट उल्लेख छैन, तर यहाँका प्राविधिकहरूले हेम्बर क्रेज उठाउने क्रममा क्रेनले उठाएका कारण जहाँ दाब पर्यो त्यो ठाउँमा भाँसिएका कारण त्यहाँ चिरा परेको बताएका छन्।
यो पोल सिधा गर्नलाई क्रेन ल्याएको थियौँ। अब त्यही एरियाबाट हुँदै आएको थियो क्रेन, जस्तो त वेट भयो, हल्का क्र्याक भयो जस्तो भनौँ माथि लेयर सर्फेसमा देखेन हामी उता, पछि बिस्तारै बिस्तारै पानी छिर्यो त्यसबाट, अनि यो तपाईँको यस्तो क्र्याक आयो।
यहाँ प्रयोग भएका सामग्रीहरू चीनबाट ल्याउँदा त्यहाँ नै ल्याब परीक्षण गरिएको थियो, जबकि छानबिन समितिका संयोजकले यसमा गुणस्तरीय सामानको प्रयोग नभएको जिकिर गरेका छन्।
नेपालको रङशाला एउटा सिम्बोलिक रूपमा देखिएको छ। यो नेपाल अधिराजका धेरै रङशालाहरूमा यस्तो स्थिति छ।
यो जडानमा भारतीय प्राविधिकहरू पनि संलग्न थिए। यहाँ विवाद आइसकेपछि उनीहरू पनि यहाँ आएर यसको रेखदेख र परीक्षण गरेर फर्किसकेका छन् र यहाँ मर्मत सुधारको कार्य पनि भारतीय पक्षले नै गरेर फर्किएको हो।
म आफै चाइना गएको हो सामान लिन, प्रिसिपमेन्टको लागि अफिसबाट टेक्निसियनहरू पनि जानुभएको हो। हामीले सब यसको ल्याब टेस्टहरू सब उतैबाट गरिरहेछौँ, उतै गरेको हो ट्रायल टेस्ट है, तपाईँको यसको के के टेस्ट हुन्छ सबै चाइनामै गरे हो।
यो निर्माण र रेखदेखमा संलग्न प्राविधिक र ठेकेदार पक्षका प्रतिनिधिहरूले अब यो ट्र्याकलाई सञ्चालनमा ल्याउन सकिने दावी गरेका छन्।
फुल्ली मेन्टेन गर्न सकेका छैनौँ। यो टेम्पोररी मेन्टेन यसको भयो, पानी नछिरोस् भनेर हामीले मेन्टेन गरिसक्यौँ। अब हामी केही समयमा हजुरको दसैँ अगाडि नै हामी यसलाई त्यसलाई त्यो स्यान्डविचलाई काटेर सबै हामी त्यो 13 mm फेरि हामी हाल्छौँ। त्यसलाई जति स्क्वायर मिटर जति आउँछ, लगभग हाम्रो 12-15 स्क्वायर मिटर जति आउला।
छानबिन समितिको प्रतिवेदनलाई राष्ट्रिय खेलकुद परिषदले कसरी लिन्छ त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, महेन्द्र रङ्गशाला, नेपालगञ्ज, बाँके।